नमस्कार साथीहरू, आज माघ 3 गते शनिबारको दिन, बिदाको दिन। आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, हाइड्रो पावर सेक्टरलाई साप्ताहिक र डेली रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के छ र यो सेक्टर अन्तर्गतको सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडको weekly analysis, daily analysis, fundamental एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरू शेयर बजारको बारेमा बुझेर, सिकेर, अध्ययन गरेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हामीले हिजोबाट एउटा जुम कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। हिजो बेसिक कुराहरू मात्र भएको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आजबाट हाम्रो कार्यक्रममा आउन सक्नुहुन्छ। यो ब्यानरमा उल्लेख गरिएका नम्बरहरूमा कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर तालिममा आउने इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिन खोज्दै हुनुहुन्छ जुम कार्यक्रममा भने तपाईँलाई स्वागत छ भन्दै आजको यो भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो सेक्टरको विकली एन्ड डेली एनालाइसिस र हाइड्रो सेक्टर अन्तर्गतको सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल, डेली र विकली एनालाइसिस कस्तो छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। र सुरुमा हामीले नेप्सेको विकली एनालाइसिस गर्न जमर्को गरेका छौँ र यो हप्ता जम्मा 3 दिन कारोबार भएको थियो। 3 दिनमा जम्मा 0.89 अङ्कले मात्र नेप्से इन्डेक्स बढेर इन्डिसिजन डोजी टाइपको क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ। यस्तो प्रकारको डोजी क्यान्डल बनेको छ, जुन डोजी क्यान्डल यो साप्ताहिक रूपमा एउटा रेसिस्टेन्ट जोनमा गएर बनेको छ, जुन रेसिस्टेन्ट जोनले 0.618लाई यो आउने हप्ता क्रस गर्न सफल भयो, ब्रेकआउट गर्न सफल भयो भने बजारको यात्रा 2925देखि 3050सम्म जान सक्ने सम्भावना छ। र यो हाई र यो हाईलाई आधार मानेर खिचिएको जुन एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई गत हप्ता नै के गरेको थियो, विकली चार्टमा ब्रेकआउट गरेको थियो र 3 हप्तासम्म बजार बढेकै छ। अब यो हप्ता बजारले यो 2684.61 अङ्क, जहाँ फिबोनाची एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट पर्दछ 0.618, यसलाई ब्रेकआउट गर्न सफल भयो भने बजार 2925देखि 3050सम्म जान सक्ने सम्भावना रहन्छ। यो एरियामा यहाँ ठोकिएर झरेको थियो, यहाँ 2 सातासम्म सङ्घर्ष गर्यो माथि जान सकेन, यहाँ 3 हप्तासम्म सङ्घर्ष गर्यो माथि जान सकेन, यहाँ पनि 3-4 हप्ता सङ्घर्ष गर्यो माथि जान सकेन, यतातिर पनि गत बुलमा यहाँ गएर सङ्घर्ष गरेर ब्याक भएर अनि ब्रेकआउट गरेर माथि गएको थियो। यो हाईबाट गत बुलको 3227.11 को हाईबाट यो बियरको 1806.95 को लोमा फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि 0.618मा अहिले बजारले सङ्घर्ष गर्दैछ, जुन पोइन्ट भनेको एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट हुन्छ। अब बजारको सपोर्ट जोन भनेको यही 2590देखि 2685को एरिया सपोर्ट बन्छ अब, किन भन्दा अहिले बजार यो साता 2641.43मा बन्द दिएको छ। अब 2600 देखि 2590सम्मको एरिया बजारको लागि स्ट्रङ सपोर्ट हो भने 2685 भन्दा माथि बजार जान सफल भयो, भोल्युम सहित माथि गयो भने बजारले 2925देखि 3050सम्मको यात्रा गर्ने सम्भावना साप्ताहिक रूपको यो प्राइस एक्सनबाट बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहे भने पिभोटको बेसलाइन त्यहीँनिर पर्दो रहेछ। 2710 बेसलाइनले पनि एकदमै राम्रो काम गरेको हुन्छ, जुन बेसलाइनलाई क्रस गर्यो भने R1 कहाँ छ त भन्दा 2551मा छ, जुन एरियामा हामीले रेसिस्टेन्ट जोन बनाएका छौँ र R2 भनेको त 3270तिर छ। पिभोटबाट हेर्दाखेरिको साप्ताहिक अवस्था यसो देखिन्छ भने इएमए यो 100 डेजभन्दा माथि नै छ बजार, यो सकारात्मक हो। मुभिङ एभरेजको 100 डेजभन्दा पनि साप्ताहिक रूपमा बजार माथि नै छ। भोल्युम यो साता एभरेज भोल्युमभन्दा माथिको भोल्युम त परेको छ, तर गत साता जुन भोल्युम परेको थियो त्यो अनुसारको भोल्युम यो साता पर्न सफल भएको छैन। यो साता 19 अरब 55 करोडभन्दा माथिको भोल्युम परेको रहेछ, जबकि गत साता 28 अरब 48 करोडभन्दा माथिको भोल्युम परेको थियो। यसरी साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ र चुकुलको रेसिस्टेन्स 2694, दोस्रो रेसिस्टेन्स 3028तिर चुकुलले देखाइराखेको अवस्था देखिन्छ। यस्तो अवस्था साप्ताहिक रूपमा बजारलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि यो 3 दिन कारोबार भएको अवस्थामा सबभन्दा बढी 14 नम्बर ब्रोकरले 1,92,000 कित्ता बाई गरेछ रादी। एसएआइएल 48ले 90.08 के बाई गरेको रहेछ। अपी 44ले 2,45,000 कित्ता बाई गरेछ। सिद्धार्थ ब्याङ्क 77ले 1,53,000 कित्ता बाई गरेको रहेछ। सिक्लेस 48ले 90,000 भन्दा बढी कित्ता बाई गरेको रहेछ। ग्रिन भेन्चर चाहिँ 33ले 1,05,000 कित्ता बाई गरेको रहेछ। सिद्धार्थ ब्याङ्क अर्को 56ले पनि बाई गरेको रहेछ 1,28,000 कित्ता। सागर 58ले 24.92 के बाई गरेको रहेछ। एमफिल 26 नम्बर ब्रोकरले 63.23 के बाई गर्दै गर्दा 3 स्टार चाहिँ 64ले बाई गरेको रहेछ। यो 3 दिनमा यो हप्तामा सबभन्दा बढी एकुमुलेसन भएका स्टकहरू यी देखिए, जुन सिक्लेसको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने रादी फेरि 16ले 1,88,000 कित्ता बेचेको रहेछ। 1,92,000 बाई गर्दै गर्दा 16को 1,88,000 सेल रहेछ। सिक्लेस 65ले 1,80,000 कित्ता बेचेछ, जुन 65को सप्लाई अब सिद्धिएको अवस्था बुझिन्छ भने नेफ्रा 58ले 3,23,000 कित्ता बेचेछ। रुरु 58ले 1,18,000 कित्ता बेचेछ। ग्रिन भेन्चर 1,59,000 58ले नै बेचेछ। सास 6ले 1,12,000 कित्ता बेचेछ। पिएचसिएल भन्ने कम्पनी यो 28ले 2,28,000 कित्ता बेच्यो। एसबिआई 33ले 1,45,000 कित्ता बेच्यो। त्यसै गरी बाराई 34ले बेचेछ र एसवाई प्यानल 58ले 41,000 भन्दा बढी कित्ता बेचेको रहेछ। यसरी यो हप्ता सबभन्दा बढी एकुमुलेसन भएका स्टक र डिस्ट्रिब्युसन भएका स्टकको बारेमा तपाईँलाई यो चुकुल भन्ने प्रोडक्टबाट जानकारी गराएँ। चुकुललाई सब्सक्राइब गर्ने हो भने यता जान सक्नुहुन्छ या विभिन्न प्रोडक्टहरू छन्, जुनसुकै प्रोडक्ट सब्सक्राइब गर्दा पनि हाम्रो कोड प्रयोग गर्नुभयो भने 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले नेप्सेको अवस्थाको बारेमा जानकारी गराइसकेपछि हाइड्रो पावर सेक्टर, जुन सेक्टरले नेप्सेलाई तलमाथि पार्न सक्षम छ, त्यो सेक्टरलाई विकली रूपमा विश्लेषण गर्दा हाइड्रो पनि गत 3 हप्ता लगातार बढेको छ। हाइड्रो 3 हप्ता बढ्दा यता नेप्से पनि 3 हप्ता बढेको छ र यो हप्ता 33.03 अङ्कले हाइड्रो बढेको रहेछ। गत हप्ता 19.91ले बढेको रहेछ, त्योभन्दा अघिल्लो हप्ता 36.21 अङ्कले बढेको रहेछ। र हाइड्रोको विकली रेसिस्टेन्ट कहाँ छ भन्दा 3385देखि 3515मा छ, जहाँ 0.786 पनि पर्दछ। यो हाईबाट हाइड्रोको यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि यो लेभल 0.786 पर्दो रहेछ, जहाँ यतातिर 4 हप्तासम्म सङ्घर्ष गरेर खसेको रहेछ। यहाँनिर पनि ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गएको रहेछ। यहाँ पनि रेसिस्टेन्ट र सपोर्ट बनाएको रहेछ। यहाँ धेरै हप्ता सपोर्ट बनाएर नि माथि गएको रहेछ र अहिले झरेर तल जाँदा माथि त्यसैलाई के गरिरहेको छ भन्दा बार बार हिट गरिराखेको छ। एक हिट, दुई हिट, तीन हिट, अब चौथो हिटको लागि अहिले जाँदैछ र अब चौथो हिटमा यसलाई ब्रेकआउट गरेर माथि जान्छ कि तले आउँछ भन्ने कुरा अब आउने साताले निर्धारण गर्नेछ। र यो एरिया भनेको 3385देखि 3515को एरियालाई हाइड्रो सेक्टरले ब्रेकआउट गर्न सफल भयो भने हाइड्रो 3835देखि 3960सम्म जान सक्छ। यहाँ त्यहीँ पुगेर खसेको थियो, यहाँ पनि त्यहीँ पुगेर खस्यो दुईचोटि, यहाँ पनि त्यहीँ पुगेर खस्यो तीनचोटि, यहाँ चारचोटिसम्म खसेको एरिया भनेको विकली चार्टबाट हाइड्रो पावर सेक्टरको कुन हो त भन्दा 3835देखि 3960 हो भन्ने कुरा मैले राख्न चाहेँ। र अब हाइड्रोको एकदमै स्ट्रङ सपोर्ट त 3015देखि 3165 हो, तर त्योभन्दा माथि 3280देखि 3300को लेभलमा पनि एउटा सपोर्ट छ भन्ने कुरा मैले प्राइस सेक्सनबाट र हाइड्रोको विकलीबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँलाई जानकारी गराउन चाहेँ। भोल्युम यो हप्ता र गत हप्ता पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। 8 अरब 83 करोडभन्दा माथिको भोल्युम हाइड्रोमा मात्रै परेको रहेछ भन्ने कुरा राख्न चाहेँ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइन पनि त्यही एरियामा पर्दो रहेछ, जुन एरियामा हामीले क्यान्डलस्टिकको एउटा रेसिस्टेन्स जोन बनाएका छौँ। 3494 को एरियामा पिभोटको बेस लाइन पर्दो रहेछ। यसपालि यो पिभोटको बेस लाइनलाई पनि ब्रेकआउट गर्नु पर्यो भने पिभोटको R1 कहाँ पर्दो रहेछ भन्दा 3815मा पिभोटले पनि राम्रो काम गरेको पाइन्छ। सुपर ट्रेन्ड पनि त्यहीँ पर्दो रहेछ, हेर्नुहोस् त, स्ट्रङ रेसिस्टेन्ट रहेछ यसको लागि, यो हाइड्रोको लागि। सुपर ट्रेन्डको लाइन पनि विकली चार्टमा यहीँ पर्दो रहेछ, 3459.69मा पर्दो रहेछ। त्यसकारण यो एरिया अलिकति के देखियो त भन्दा स्ट्रङ देखियो हाइड्रोको लागि भन्ने कुरा जानकारी गराउन चाहन्छु। र चुकुलको रेसिस्टेन्ट जोन पनि त्यहीँ रहेछ, सपोर्ट तल जहाँ हामीले सपोर्ट जोन बनाएका छौँ त्यही चुकुलको सपोर्ट रहेछ। यस्तो अवस्था विकली रूपमा हाइड्रोको देखिन्छ भने अब हामीले डेली वाइज रूपमा हाइड्रोको अवस्था के छ भन्ने सन्दर्भमा यो गएको अन्तिम दिन चाहिँ स्पिनिङ टप क्यान्डल फर्मेसन गरेर हाइड्रोले बन्द दिएको रहेछ। हाइड्रो जम्मा 2.60 अङ्कले मात्रै त्यो दिन बढेको रहेछ र त्योभन्दा अघिल्लो दिन चाहिँ मजाको बुलिस क्यान्डल बनेको रहेछ। अब हाइड्रो 3415देखि 3455 जहाँ 0.382 पर्दो रहेछ डेली वाइज फेबोनासीको यो रेसिस्टेन्ट जोन हेर्दाखेरि यो लेभलमा हामीले किन रेसिस्टेन्ट मान्यौँ त भन्दा यतैदेखि तपाईँले यहीँदेखि यहाँ सपोर्ट, यहाँनिर पनि सपोर्ट, यहाँ पनि सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, जहाँ 0.382 पनि पर्दो रहेछ। 3415देखि 3455 हाइड्रोको अबको के हो त भन्दा रेसिस्टेन्ट हो। यसलाई ब्रेकआउट गर्यो भने डेली वाइज रूपमा 3600देखि 3660 यतातिर देख्न सक्नुहुन्छ। यो लेभल के हुन्छ त भन्दा हाइड्रोको रेसिस्टेन्ट हुन्छ। र यो गत बिहिबार चाहिँ 2 अरब 94 करोडभन्दा माथिको कारोबार हाइड्रोमा मात्रै परेको रहेछ, जबकि बुधबार चाहिँ 3 अरब 49 करोडको कारोबार परेको थियो। यस्तो अवस्था डेली वाइज रूपमा प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम सुपर ट्रेनले बाई सिग्नल दिइसकेको छ, यो दिनै बाई दिएको थियो। सुपर ट्रेनबाट स्ट्रङ अप ट्रेनमा जान खोजेको जस्तो देखिन्छ। बेस लाइनलाई क्रस गरिसकेको छ। R1 भनेको त्यही एरियामा 3415देखि 3455को बिचमा 3429मा पर्दो रहेछ। यता MA 50 डेजभन्दा माथि गइसकेको छ, EMA 50 डेजभन्दा माथि गइसकेको छ। डेली वाइज रूपमा पनि हाइड्रोले एउटा बुलिस ट्रेन समात्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। यता सुपर ट्रेन के अरे यो सपोर्ट रेसिस्टेन्स चोकुलको हेर्दाखेरि यसले चाहिँ एउटा रेसिस्टेन्ट कहाँ मान्यो त भन्दा 3397 र 3449लाई यसले रेसिस्टेन्ट मानेको छ भन्ने कुरा हाइड्रोको बारेमा जानकारी गराइसकेपछि 48 नम्बरले सबभन्दा बढी एकुमुलेसन गरेको, 65ले सबभन्दा बढी डिस्ट्रिब्युसन गरेको र 65को डिस्ट्रिब्युसन लगभग सिद्धिएको अवस्थाको कम्पनी सिक्लेस हाइड्रो पावरको अवस्था के छ विकली रूपमा विश्लेषण गर्दा भन्ने सन्दर्भमा यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइन 705देखि 770को एरियामा, जहाँ यतातिरको एउटा रेसिस्टेन्ट जोन या एकदम स्ट्रङ सपोर्ट जोन पर्दो रहेछ, यो एरिया सिक्लेस हाइड्रो पावर कम्पनीको लागि पहिलो के हो त भन्दा रेसिस्टेन्ट हो। कुन एरिया? 705देखि 770को एरिया। 530देखि 590मा धेरै सता यसले एकोमुलेसन गरेर अहिले विस्फोट भएर अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। अब यो विस्फोटको यात्रा 705देखि 770सम्म पुग्न सक्ने सम्भावना छ र यसलाई ब्रेकआउट गर्यो भने त्यस पछाडि यसको यात्रा भनेको 815देखि 850सम्मको हुनसक्छ र त्यसलाई पनि ब्रेकआउट गर्यो भने यो 945सम्म जान सक्ने सम्भावना यो विकली चार्टबाट विश्लेषण गर्दा देखिन्छ। भोल्युम विकमा एकदमै आक्रामक भोल्युम परेको रहेछ। गत हप्ता पनि यो हप्ता पनि, यो हप्ता त यसको 293 भन्दा बढीको भोल्युम परेको रहेछ, जबकि गत हप्ता 276को थियो। गत हप्ताभन्दा यो हप्ता बढी भोल्युम परेको छ। पिभोटको बेस लाइन 793तिर रहेछ, जुन बेस लाइनलाई ब्रेकआउट गर्यो भने यो R1 भनेको 1059तिर यसले देखाइराखेको छ भने सुपर ट्रेनबाट त्यहीँनिर गएर गत हप्ता चाहिँ क्यान्डल ठोकिएर एउटा अप्पर स्याडो भएको बुलिस क्यान्डल बनेको रहेछ, मजाको बुलिस क्यान्डल बनेको रहेछ, जहाँ सुपर ट्रेनको लाइनलाई के बनायो त भन्दा यसले चाहिँ रेसिस्टेन्ट बनायो। 670.49मै के रहेछ त भन्दा सुपर ट्रेनको लाइन रहेछ र 670 हाई बनाएको थियो। यस्तो अवस्था देखिन्छ र यसलाई ब्रेकआउट गर्यो भने 705देखि 770सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना विकबाट हेर्दाखेरि देखिन्छ। चुगुलको सपोर्ट रेसिस्टेन्ट देखिराखेको छैन, यस्तो अवस्था सिक्लेसको विकबाट विश्लेषण गर्दा देखिन्छ भने विकली चार्टबाट सिक्लेसको अवस्था धेरै लामो समयसम्म यो डाउन ट्रेनमा रहेछ। विकको चार्ट हो, यहाँदेखि डाउन ट्रेनको डाउन ट्रेन एउटा बाउन्स ब्याक दियो तर लोवर हाई बनायो, त्यस पछाडि फेरि निरन्तर रूपमा डाउन ट्रेनमा गएर यहाँ केही समय मजाले साइडवेज चलेर एउटा रेन्ज निर्माण गरेर यहाँ हेर्नुहोस् त मजाको रेन्ज निर्माण गरेर भर्खर चाहिँ यसले ब्रेकआउट गरेर अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। गत साता यसले मजाले बुलिस क्यान्डल सहित ब्रेकआउट गरेर अप्पर बेन्डतिर क्यान्डल पुगेको छ। बेन्ड, अप्पर बेन्ड र लोअर बेन्ड पुरै सिङ्क्रोनाइज भएर एकदमै खुम्चिएर दुवैको दूरी एकदमै नजिक बनेको रहेछ। यस्तो अवस्थामा अब यो ब्लास्ट हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अब ब्लास्ट माथितिर हुन सक्ने सम्भावना भयो, किन भन्दा डाउन ट्रेनको एउटा सपोर्ट जोनमा आएर यसरी साइडवेज चल्यो, एकुमुलेसन चल्यो, अब ब्लास्ट भएर यो माथि जाने सम्भावना बढ्दै गरेको अवस्था देखिन्छ। यहाँबाट ब्लास्ट भयो भने अब यसको यात्रा विकली रूपमा हेर्नुहुन्छ भने यहाँसम्म यो हाईसम्म गयो भने पनि तपाईँको यतातिर गयो भने 700 हामीले अघि नै बताइसक्यौँ तपाईँलाई, त्यहाँसम्म पुग्छ। यो चाहिँ तपाईँको धेरै माथिको यात्रा गर्छ र यो एकदमै ब्लास्ट हुने अवस्थामा देखिएको छ भन्ने कुरा मैले बलिन्जर ब्यान्डबाट यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। भोल्युमले मजाले सपोर्ट गरेको छ 2 हप्तासम्म। विकली आरएसआई धेरै समयसम्म एकदम ओभरसोलबाट उठेर अहिले न्युट्रल जोनभन्दा माथि गएको रहेछ। तपाईँको 34को विककै आरएसआई 34सम्म झरेर अहिले 51.26मा पुगेको रहेछ। कम्तीमा यो हाईसम्म पुग्यो भने पनि 65 पुग्ने देखिन्छ आरएसआई, अहिले 51तिर छ र यो यसको म्याक्सिमम आरएसआई जाँदा कहाँसम्म पुगेको रहेछ, विकमा 92सम्म पुगेको रहेछ। एकदम स्ट्रङ छ, स्मुथिङ लाइनभन्दा माथि गइसकेको छ। यता बुलिस क्रसओभर गरेको त धेरै हप्ता अगाडि रहेछ, 30 नोभेम्बरमै यसले विकमा बुलिस क्रसओभर गरेको रहेछ। स्टोकेस्टिक आरएसआई भर्खर उठ्दै गरेको रहेछ, भर्खर यहाँ धेरै समयसम्म साइडवेज चलेर अहिले उठेर 10 र 6मा पुगेका रहेछन्। यता मनी फ्लो पनि मजाले उठेर माथि जाँदै गरेको अवस्था देखिन्छ। यसरी विकमा यो पुरै बुलिस ट्रेन्डमा जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। पुरै साइडवेज चलेर लामो समयसम्म साइडवेज चलेर यो क्यान्डलले त्यो साइडवेजको रेन्जलाई ब्रेकआउट गर्दै अप्पर बेन्डसम्म पुगेर अब बेन्ड माथितिर फुक्ने तर्खर गर्दै गरेको अवस्था यो सिक्लेस कम्पनीको देखिन्छ भन्ने कुरा विकको चार्टबाट तपाईँलाई जानकारी गराउन चाहे भने डेली चार्टबाट पनि यसले मजाको यस्तो डब्लु प्याटर्न फर्मेसन गरेर, यस्तो मजाको डब्लु प्याटर्न फर्मेसन गरेर यो क्यान्डलले डब्लु प्याटर्नको नेकलाइनलाई ब्रेकआउट गर्दै यो दिन 31 अङ्कले बढेको रहेछ र त्यस पछाडि तपाईँको 27 अङ्कले र अन्तिम दिन चाहिँ जम्मा 1 अङ्कले बढेर यहाँ पुगेर 647मा पुगेर यसले क्लोजिङ दिएको छ। अब कम्तीमा डेली वाइज चार्टबाट हेर्दाखेरि पनि 0.236 नन ट्रेडिङ जोन हो यसको। यो जोनसम्म पुग्यो भने पनि तपाईँले यतातिर बाई गर्दै हुनुहुन्थ्यो, यी क्यान्डलमा बाई गर्नुभएको छ भने 705देखि 740को टार्गेट राखेर काम गर्न सक्नुहुन्छ। यसभन्दा अगाडि 700बाट झरेको रहेछ, यहाँबाट खसेर माथि जाँदा 700सम्म त कम्तीमा जाने नै भयो। यसपालि 705देखि 740को टार्गेट राख्नु होला। किन यसलाई हामीले रेसिस्टेन्ट बनायौँ? यहाँ हेर्नुहोस् त, धेरै समयसम्म यहीँ सपोर्ट लिएर उठेको थियो अनि यहाँसम्म पुगेको थियो। यतातिर पनि फेरि तपाईँले के देख्न सक्नुहुन्छ त भन्दा रेसिस्टेन्ट जोन थियो, ब्रेकआउट रिटेस्ट, यहाँ पनि हेर्नुहोस् त रेसिस्टेन्ट जोन थियो। त्यसकारण यो 705देखि 740 जहाँ फिबोनाचीको नन ट्रेडिङ पोइन्ट 0.236लाई पनि ब्रेकआउट गर्छ। त्यस पछाडिको यसको यात्रा भनेको 815देखि 845, यहाँ रेसिस्टेन्ट ब्रेकआउट अनि त्यसपछि रिटेस्ट अनि यहाँ सपोर्ट लिन खोजेको, यता पनि रेसिस्टेन्ट लिएको यो एरिया यो सिक्लेस भन्ने हाइड्रो पावर कम्पनी लिमिटेडको यो यात्रा यहाँसम्म जान सक्छ र अनि त्यहाँभन्दा पनि माथि गयो भने त फेरि यहाँसम्मको यसले 950देखि तपाईँको कहाँसम्म जाने भयो त भन्दाखेरि 1025सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना छ। 995देखि 50 होइन, 995देखि यसले 1000 कतिको यात्रा गर्न सक्छ त भन्दा 25सम्मको यात्रा गर्न सक्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। अब बाँकी टेक्निकल टुल्सबाट हेर्दाखेरि भोल्युम मजाले परेको छ डेली वाइज रूपमा पनि। यो 3 दिन मजाले एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, भोल्युमले पुरै सपोर्ट गरेको छ। बिग फिसरहरू यो कम्पनीमा छन् भन्ने कुरा बुझिन्छ। पिभोटबाट यो R5तिर जाँदै गरेको छ। सुपर ट्रेनले यो यहाँ बाई दिएको रहेछ, अहिलेसम्म बाई भ्यालिडै छ। EMA 100 डेजभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिएको छ। त्यसै गरी EMA 100 डेजभन्दा माथि गएर अस्तिको क्यान्डलले क्लोजिङ दियो। यसरी हरेक इन्डिकेटरले यो कम्पनीलाई माथि लान खोज्दैछन् र 48 रूपमा 48 नम्बर ब्रोकरले आक्रामक बाई पनि गरेको छ। 65को सेल लगभग सिद्धिएको अवस्था बुझ्न सकिन्छ र अब यसको पहिलो टार्गेट 705देखि 740, दोस्रो टार्गेट 815देखि 845, त्यस पछाडि पनि अगाडि बढ्यो भने 995देखि 1025को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अब चुकुलको रेसिस्टेन्स सपोर्ट यहाँ देखिराखेको छैन। यस अवस्था यसको टेक्निकल डेली वाइज रूपमा विश्लेषण गर्दा देखिन्छ भने यसको फन्डामेन्टल पनि हेरौँ। यसको चाहिँ अनलकिङ खोलिसकेको छ। जम्मा 13 मेगावाटको यो कम्पनी रहेछ। मेगावाट पर कस्ट 17.82 करोड रहेछ। पब्लिक सेयर जम्मा 25 85 लाख युनिट भनेको 85 लाख कित्ता मात्रै रहेछ। यसको पेड अप क्यापिटल 85 करोडको रहेछ। लो क्यापको हाइड्रो पावर रहेछ, त्यो पनि पब्लिक पुरै 100% पब्लिक सेयरमा कन्भर्ट हुँदा पनि लोमै रहेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। Q1 को इपिएस राम्रो रहेछ, 41.27 एकदमै आकर्षक इपिएस रहेछ। एनुलाइज पनि त्यति देखिन्छ, डिस्ट्रिब्युटेबल पनि त्यति देखिन्छ। नेटवर्थ 126.17 छ, हाइड्रोको नेटवर्थ राम्रै हो। पी रेसियोबाट एकदमै अन्डर भ्यालु रहेछ। हाइड्रो पावर कम्पनी 10 देखि 15 को रेन्जमा पी रेसियोमा पाउनु भनेको ज्यादै राम्रो हो। लो क्याप अनि पी रेसियोबाट अन्डर भ्यालु, फन्डामेन्टलमा एकदम बेस्ट कम्पनी देखियो। आरओई 41.27 हेर्नुहोस् त, भयङ्कर राम्रो रिटर्न अन इक्विटी रहेछ। पिबिबी रेसियोबाट हल्का ओभर भ्यालुड देखिन्छ। आरओए 204.91%, ग्रोथ रेट पनि 6.73%ले नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दा हल्का ओभर भ्यालुड देखिन्छ। यसपालि यसले 15% बोनस र क्यास बोनस 0.79 गरेर 15.79% आकर्षक बोनस पनि दिएको रहेछ भन्ने कुरा फन्डामेन्टलबाट मैले जानकारी गराउन चाहेँ। एकुमुलेसन र डिस्ट्रिब्युसनबाट त अघि नै हामीले हेरिसक्यौँ, 48को सबभन्दा बढी एकुमुलेसन छ र 65को सबभन्दा बढी डिस्ट्रिब्युसन छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले नेप्सेको साप्ताहिक अवस्था, हाइड्रो सेक्टरको साप्ताहिक र दैनिक चार्टबाट हेर्दाखेरिको अवस्था र सिक्लेस हाइड्रो पावरको विकली, डेली र फन्डामेन्टल टेक्निकल अवस्थाको बारेमा जानकारी गराउने उद्देश्य निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, बेल बटनमा क्लिक गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विशेष चाहनु त्यो पनि कमेन्टमा लेख्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्जालबाट जोडिन चाहनुहुन्छ भने यहाँ राखिएको यो लिङ्कबाट यता आएर हामीलाई फलो गरेर यहाँबाट पनि तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।